www.laligurans.com।
कथाको प्रारम्भमा गरिने प्रार्थना। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नुहोला। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत्र स्तुवन्ति दैवे स्तवे वर्धे सङ्कल्पत कर्म पश्यन्ति गायन्ति एम साङ्गमा ध्यानवस्थित तदतेन मनस्य पश्यन्ति एम योगिनी यस्यान बिन्दु सुरासुरगण देवाय तस्यै नमः। श्रीमचन्दन चर्चिचोजवलम्बोपु शुक्लम्बर मल्लिका मललङ्कृत कुण्डल प्रबील समुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धारा रुद्राक्षमालाकर वाग्देवी वजराम युजे वसन्तु मे त्रैलोक्य माता चिरम कुकरते वाचलं पङ्गुलं एत गिरिमा एत कृपा तमः वन्दे परमाधवं नमो भगवते तस्यै व्यासमित जक्षे यस्य प्रसादनं वक्ष्यामि नारायण कथामिमां नारायणमं नरकृत्ये नरचैव्ये नरोत्तम देवी सरस्वती व्यास तिते जय मुदिरेत। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर सुन्नु। अथ सप्तविंशम अध्याय। कुमार ज्यागे अनुजय मुनि। त्यहाँपछि चन्द्रवतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिए। यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरो पति घर छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्ता छैन। उनलाई नखुवाई एक्लै कसरी खाउनको खबर गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटीमध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरी स्त्रीलाई नखाई एक्लै कसरी खाउँ, म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा साली नदी र त्रिशुली नदीको दोभाना श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रभावले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भने, हे स्वामी, मलाई एक्लै छाडेर यत्तिका दिनसम्म कहाँ जानुभयो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले बगाएको यी 4 रोटी भेटाए, त्यो तपाईँलाई नखाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनी आफूसित भएको 4 रोटीमा 2 रोटी दिइन्। अनि नाग भन्दछन्, हे स्त्री, यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आए, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका 4 रोटीमा पनि 2 रोटी दिए। दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्ध होस्, लक्ष्मी प्राप्त होस् र शत्रुनाश होस् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई आशिष दिन्छु जसले यो रोटीहरू बगायो त्यसलाई नवग्रहले पीडा नगरून् र राज्यलक्ष्मी त्यसका वंशमा रहुन्। फेरि हामी जस्तै पति पत्नी छुटेका भए पनि चाँडै भेट होस् भनेर अनेक आशीर्वाद दिने। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू साली नदीमा स्नान गर्न जाँदा यस्ता किसिमले बसेकी चन्द्रवतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हौ? यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रवती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा होइन, म वरुणपुरका अग्नि स्वामीकी छोरी चन्द्रवती हुँ। गोमा ब्रह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनीकै संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागरण गरे भनिन् र लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरो के कसो हो, राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ गई। हे महाराज भनी चन्द्रवतीले भनेका सारा कुरा सुनाए। ती साली नदीको तटमा बसिरहेकै छन्। हुन् कि होइनन् विचार गरी बक्स्योस्। यदि लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रवतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ। चन्द्रवती मेरी पत्नी हो। राज्यको कार्यभारले उनलाई बिर्सिरहेको थिएँ। अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनी उत्तम वस्त्र अलङ्कार पठाइदिए। अनि मन्त्रीहरूलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रवती साली नदीका तीरमा आएर बसेकी रहेछन्।
हेरे लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद गरेर लिन जाउन छिटै पठाऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरी, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामी आयौँ। यो पाल्की र वस्त्रभूषण ल्याएको छौँ, पहिरेर छिटै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट होस् भनेर हिजो व्रत पूर्ण गरे, आजै भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भए पनि दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरलाई कृपाले ब्राह्मणले 14 भुवन सृष्टि गरे, यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी बहुतै प्रसन्न भई वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाए। हतपत गरेर कसैका पाकिसकेको भात छोडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नुहाउँदै निस्के, कसैले छोराछोरी रुवाउँदै निस्के। अगाडि पुग्न भनी पहिले दगुर्दा दगुर्दै कसैका हात र भाँचियो, कसैका हात मर्कियो, कसैका खुट्टा भाँचियो। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबार लैजाँदा भए। अनि फेरि कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले घुमा राजा माता र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मानका साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलीहरू पठाएको थिएँ, ती डोलीहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पायौ कि पाएनौ? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिसकेको थिएँ। फेरि साली नदीको तटमा आएर एक्लै किन बसे कि? मलाई त लावण्य देशका प्रजागणले भनेर पो थाहा पाएँ। फेरि तिमी पनि पहिलेकी जस्ती छैनौ, अत्यन्त तेजवती भएछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रवती भन्न लागिन्, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ। हजुरले डोलेहरू पठाउनु भएछ, उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ र माता पितासित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हतपताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र त्यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलीहरूले देखेछन् र डोली अडाई हामीलाई भोक लाग्यो, त्यहाँ पर कोही केही पाए खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी त मलाई वनमा एक्लै छोडी अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिई म नेर आई मलाई प्रसाद दिए। त्यस बेला मलाई अहङ्कारले छोयो र डोलीबाट ओर्ली डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकेर खुट्टाले कुल्ची दलीमली पारी मिल्काइदिए र डोलीहरूलाई बेसरी हप्काई छिटो लैजाओ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा गरिरहे। बिचरा डोलीहरू डरले बोल्न नसके चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि साँगुद्वारा पारी तर्न लाग्दा आकाशमा त चदुवा टागे जस्तै मेघ उठेर ठुलो पानीका साथै भयङ्कर हुरी पनि आयो र पुल भाँचियो। म पनि डोलीबाट लडी साली नदीमा परे। डोलीहरूको के गति भयो केही पनि थाहा पाउन सकिनँ। मेरो शरीर कहिले मूर्छा हुने र कहिले चेतना आउने भयो। म यस्ती हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा परिरहे। निकै दिनपछि कपिल नामका दुई ब्राह्मण त्यतैबाट आए। मैले त्यहाँ कहाँ जान लागेको भनी सोधेर तिनीहरूले राजाको ब्राह्मण भोजनमा जान लागेको भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा आएर, हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिन साथ राजाको भण्डार नै सुकिगयो। राजा मातालाई खाना भनेर पकाइराखेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भनी मलाई पातमा भात दिए।
भोकले आँतिरहेकी हुनाले मुख पनि नधोई खाना तयार भए। त्यो देखेर ती ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। मुख धोएर खा अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेछ त तेरा समस्त पाप रोग नाश हुनेछ भनी ती ब्राह्मण घर गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेर म माथि आई मुखै नधोई खाना तयार भए त भात खरानी भयो। खरानी पनि खाना खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। अनि म नाना तरहले शोक गरी रोई कराई भोक प्यास रहेर ठुलो कष्टले दिन काटिरहेँ। त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू साली नदीमा आएर मैले उनलाई देखेँ अनि चार हात पाउ टेकेर गए। तिमीहरू को हौ? केही खानेकुरा भए मलाई देऊ, पुण्य होला। म के पापले यस्ती भएँ भन्दा उनीहरूले भने, हे हामी इन्द्रका अप्सरा हौँ। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो। अब त श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसकै प्रभावले तेरो सारा पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होला। अनि मैले भने, म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु? सामग्री को देला, के के चाहिन्छ? मेरो कुरा सुनि तिनीहरूले व्रत विधि बताई स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रतोद्यापन पूर्ण गर्न अप्सराहरू फेरि आए, त्यहीँ आए। हे स्वामी, महिना दिनमै स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात खुट्टा पनि पहिले जस्तै भयो। र अप्सराहरूसित भने, हे अप्सरा हो, तपाईँहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराले भने, सामग्री नभए साली नदीबाट बालुवा ल्याई सामग्री तुल्या। अनि मैले साली नदीबाट बालुवा ल्याई सामग्रीहरूको कल्पना गरेर त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेको थिएँ त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भए। हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्थ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रतको उद्यापन पूजा गरेँ। सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद 7800मा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पाना, 8 कुड्का सुपारी, 8 यज्ञ सूत्र र सगुन समेत दिन हजुर सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरो स्वामीसित छिटै भेट होस् भनी बगाइदिएँ। प्राय प्रातःकाल भयो र साली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइसकेको थिएँ त यत्तिकैमा लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले यस्ती भएर पनि फेरि उनकै कृपाले र कपिल ब्रह्मा नर एवं अप्सराहरूको उपदेशले म यस्ती भएर आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता यस्ती जगदीश्वरीलाई कोटी कोटी नमस्कार छ भनी चन्द्रावतीले श्री स्वस्थानी देवीलाई बारम्बार दण्डवत प्रणाम गर्दी भइन्। इति श्रीस्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य सम्पादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा चन्द्रावती वृत्तान्त कथन नाम सप्तविंशम अध्याय।